नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ साझा इन्टरटेनमेन्टको यो दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत तपाईहरुको राशिफल लिएर उपस्थित भएको छु। म एस्ट्रोलोजर राजकुमार आचार्य। सुरु गरौँ तपाईहरुको पञ्चाङ्गबाट। मिति 2077 साल साउन महिनाको 26 गते सोमबारको दिन रहेको छ आज। र यसै गरेर कृष्ण पक्षको षष्ठी तिथि बिहान 6 बजेर 59 मिनटसम्मको समयमा रहेछ भनेदेखि त्यस पछाडि सप्तमी तिथि सुरु हुन्छ। ओके, यसै गरेर सूर्योदय बिहान 5 बजेर 31 मिनटमा रहेको छ। सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा रहेको छ। यसै गरेर चन्द्रमा मेष राशिमा रहनेछन् आज दिनभर। कुनै पनि इम्पोर्टेन्ट कुराहरू गर्दाखेरि पूर्व अथवा उत्तरतिर फर्किएर गरेको काम कारोबारहरू तपाईँको लागि अत्याधिक राम्रो हुन्छ। कलर युज गर्दाखेरि तपाईँले रेड कलर युज गर्नुभयो, ब्राउन कलर युज गर्नुभयो, पिङ्क कलर युज गर्नुभयो भने पनि तपाईँको लागि एकदमै राम्रो देख्न सकिन्छ। ओके, तपाईँको राशिफल स्टार्ट गरौँ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज व्यक्तित्व विकासको समय छ। एकदमै इम्पोर्टेन्ट कुराहरू हुने, मनमा चाहिँ प्रसन्नता हुने, नयाँ नयाँ खबरहरू मिल्न सक्ने खालको अवस्थाहरू पनि देखिन्छन्। कुनै पनि रिजल्टहरू होल्डिङमा छ भनेदेखि रिजल्टहरू आयो भने पनि तपाईँको लागि राम्रो हुने यस्तो खालको चान्सेसहरू रहेको छ। कुनै पनि एकदमै इम्पोर्टेन्ट म्यासेजहरू सुन्न पाउने यस्तो खालको चान्सेसहरू पनि तपाईँको लागि देखिन्छ। मेष राशि हुनेहरूको लागि ओभरअल आजको दिन राम्रो रहेको छ। दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। कुनै पनि इम्पोर्टेन्ट कुराहरू गर्दै हुनुहुन्छ, नयाँ बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, जब खोज्दै हुनुहुन्छ, नयाँ व्यक्तिहरूलाई कुनै पनि कुराहरू सोध्नु छ, कुनै पनि कुराहरू राख्नु छ, प्रस्ताव राख्नु छ, यो सबै कुराहरू तपाईँको लागि एकदमै राम्रो देखिन्छ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि सामान्य खर्चमय हुन सक्छ। अनावश्यक कुराहरूमा खर्च गर्नुपर्ने खालको अवस्था रहेको कारणले गर्दाखेरि तपाईँले एकदमै खर्चका विषयमा पनि एकदमै विचार पुर्याउनुहोला, ख्याल गर्नुहोला। सवारी साधन चलाउनुहुन्छ भने पनि तपाईँले साधनहरू चलाउँदाखेरि एकदम ख्याल गर्नुहोला। अनावश्यक खर्चहरू निकाल्न सक्ने, सामानहरू बिग्रिन सक्ने यस्ता खालका सम्भावनाहरू हुन सक्छन्। यो सँगसँगै ढिलासुस्तीका अवस्थाहरू पनि देखिएको छ। यसै गरी तपाईँको कम्युनिकेसन भने एकदम राम्रो हुन्छ। तपाईँको सञ्चारको अवस्थाहरू, तपाईँले लेखेका आर्टिकल्सहरू, तपाईँले पब्लिस गरेका चाहिँ कुनै पनि भिडियो ब्लग्सहरू एकदम टाढा टाढा पुग्ने, तपाईँ चाहिँ कुनै पनि मिडियाहरू सञ्चालन गर्नुहुन्छ भने पनि तपाईँको लागि राम्रो हुन्छ। यसै गरेर मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि भने आय आम्दानीका स्रोतहरू खुल्ने र कमाइको वातावरणहरू मिल्ने र यदि ठप्प रहेको तपाईँको व्यापार व्यवसाय पनि आजको दिनमा केही न केही प्रगतिशील रहने खालको अवस्थाहरू रहन सक्छ। सो व्यापार व्यवसायहरूमा पनि एकदम लागि पर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। स्टक मार्केटहरू राम्रो हुन्छ। साथीभाइहरूबाट साथ सहयोगहरू मिल्ने खालको चान्सेस पनि तपाईँको लागि आजको दिनमा देखिन्छ। यसै गरेर कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि भने आजको दिनमा केही व्यस्तता रहन सक्छ। थकानपूर्ण महसुस गर्नुपर्ने खालको अवस्थाहरू हुन सक्छ। लामो समय काममा ध्यान दिनुपर्ने खालको अवस्था र बाहिरको कुराहरू, बाहिरको इन्भाइरोमेन्टमा टचमा आउन नसक्ने खालको अवस्थाहरू पनि सिर्जना हुन सक्छ। यो सँगसँगै मनमा आलस्यता पनि थपिन सक्ने खालको कुराहरू पनि हुन सक्छ। अलिकति ख्याल गर्नुहोला। कार्यालयको कार्यव्यस्तता रहे तापनि अलिकति फ्रेस इन्भाइरोमेन्टमा रहनुभयो, अलिकति कुनै न कुनै कुराहरूमा चाहिँ ध्यान दिनुभयो भनेदेखि तपाईँको लागि अवश्य पनि राम्रो रहन सक्छ। यसै गरेर सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि भने भाग्यले साथ सहयोगहरू गर्ने खालको कुराहरू देखिन्छ। कुनै पनि इम्पोर्टेन्ट कुरा गर्दै हुनुहुन्छ भने ठुलो व्यक्तिहरूबाट परामर्श लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। आजको दिनमा तपाईँले गरेका कार्यहरूबाट मूल्याङ्कन हुन्छन्। कार्यहरू चाहिँ तपाईँले सम्पादन गर्न पाउने, अधुरा कार्यहरू पुरा गर्न पाउने खालको मौकाहरू मिल्नेछ। मनमा प्रोत्साहन, हर्ष, उल्लासहरू चाहिँ छाउनेछ भनेदेखि सानोतिनो घुमफिरका यात्राहरू गर्न पाउने खालको अवसरहरू पनि तपाईँको लागि जुड्नेछ। नयाँ ठाउँ, नयाँ भेला, नयाँ समितिमा चाहिँ तपाईँ रहन पाउने खालको कुराहरू पनि देखिन्छ। कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि भने अलिकति समय त्यति अर्थपूर्ण नरहन सक्छ। कारोबारका हिसाबमा कसैलाई पनि आफ्नो सेक्रेट कुराहरू कसैलाई नभन्नुहोला, प्राइभेसी सेयर नगर्नुहोला र यसै गरेर चाहिँ कुनै पनि कुराहरू गर्नुहुन्छ भने कसैलाई नभनिकन तपाईँले गरेको कारोबारहरूबाट सफलता मिल्ने खालको समय आजको दिनमा रहेको छ। आर्ग्युहरूबाट टाढा रहनुहोला, डिबेटहरूबाट टाढा रहनुहोला र यसै गरेर तपाईँले चाहिँ कुनै पनि मेडिटेसनहरूमा चाहिँ ध्यान लगाउनुहोस्। आध्यात्मिक चिन्तनहरू तपाईँको लागि राम्रो रहेको छ र यसै गरेर चाहिँ घर टाढा रहनुभन्दा घरमै बसेर गरिएका कार्यहरूबाट सफलता मिल्ने खालको कुराहरू आजको दिनमा देखिन्छ। ओके, अब लागौँ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि भने समय राम्रो रहन्छ। विपक्षमा रहेका व्यक्तिहरूलाई भने प्रभाव पार्न सक्ने खालको क्षमता तपाईँको अभिवृद्धि हुँदै जान्छ। यसै गरेर तुला राशि हुने व्यक्तिहरूको लागि व्यापार व्यवसायहरू राम्रो हुने, यदि तपाईँ कानुनी प्रक्रियाहरूमा हुनुहुन्छ भने पनि राम्रो हुने, अनि यसै गरेर कुनै पनि पार्टनरसिपबाट गरेका काम कारोबारहरूबाट माथि उकालो लाउने, सेयर बजार, सेयर मार्केटहरू उकालो लाग्ने र यसै गरेर तपाईँको राजनैतिक क्षेत्रहरू पनि आजको दिनमा केही न केही फर्स्ट आउने खालको कुराहरू देखिन्छ। यसै गरेर वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि भने अलिकति समय सङ्घर्षशील रहेको छ। चुनौतीपूर्ण कुराहरू आउन सक्छन्, बाधा अवरोधहरू आउन सक्छन्। कुनै पनि एउटा कार्य दुईचोटि तिनचोटि गर्नुपर्ने खालको अवस्थाहरू हुन सक्छ। सो कुनै पनि कुराहरू गर्नु छ तपाईँले, लेगल कुराहरू, लेगल कामहरू, एडमिनिस्ट्रेसनमा गर्नुपर्ने कामहरू छ, प्रशासनमा गएर तपाईँले कुनै पनि डकुमेन्टहरू बुझाउनु छ भनेदेखि तपाईँले आफ्नो डकुमेन्टहरू, फाइलहरू एकदमै विचार पुर्याएर हेरेर।
एडिट गरेर चेक गरेर तपाईँले चाहिँ काम कारोबारहरू अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको लागि राम्रो हुनसक्छ। र यसै गरेर कुनै पनि व्यक्तिसँग भेटघाट गर्नु पऱ्यो भने पनि ढिलासुस्ती हुने, समय लम्बिने खालको अवस्थाहरू हुनसक्छ। सो अलिकति ध्यान पुर्याउनु होला, समयलाई एकदमै सदुपयोग गर्नुहोला। धनुराशि हुने व्यक्तिहरूको लागि पनि तपाईँको राम्रो रहने खालको अवस्थाहरू देखिन्छ र यसै गरेर प्रेम सम्बन्धका अवस्थाहरू छन् भने पनि राम्रो हुने खालको कुराहरू देखियो र सँगसँगै तपाईँको इन्टरटेनमेन्टतर्फ मन जाने खालको कुराहरू पनि देखिन्छ र तपाईँको नयाँ कुराहरू आविष्कार गर्ने, नयाँ कुराहरू डिस्कभर गर्ने खालको कुराहरू पनि तपाईँको लागि देखिरहेको छ। ओके, मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि भने फ्यामिली हेल्थमा प्रब्लम आउन सक्छ, अलिकति विशेष सजग रहनुहोला र घर परिवारभित्र कुनै न कुनै नयाँ एक्टिभिटिजहरू हुन सक्ने खालको कुराहरू पनि देखिन्छ भनेदेखि फ्यामिलीसँगै रहेर भोजन गर्ने एकदमै राम्रो कुराहरू, खुसियालीहरू सेयर गर्ने होइन, यस्तो खालको चान्सेसहरू पनि देखिन्छ भने इष्टमित्रसँगको सम्बन्धहरू नजिकिने खालको अवसरहरू पनि देखा पर्न सक्छ। गिफ्टहरू प्राप्त हुने खालको टाइमहरू पनि बनिरहेको छ। ओके, यसै गरेर लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि भने समय साथ सहयोगहरू मिल्ने खालको कुराहरू देखिन्छ, सपोर्टहरू मिल्न सक्छ, साथीभाइहरूबाट नजिकपनहरू बढ्न सक्छ, गेट टुगेदर गर्ने अनि यसै गरेर यात्राहरू गर्ने, सानोतिनो चोटपटकहरू लाग्न सक्ने यस्ता खालका चान्सेसहरू रहेका छन्। सो that कुनै पनि रिस्कफुल कामहरू गर्दाखेरि भने अवेर रहनुभयो भने तपाईँको लागि राम्रो रहन सक्छ। मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि पनि भोलिले प्रभाव पार्ने, धनहरू आर्जन गर्ने र यसै गरेर कुनै पनि इन्भेस्टमेन्ट गर्नुभयो भने आजको दिनमा चाहिँ राम्रो हुने लगानीहरू गरेबाट र यसै गरेर चाहिँ कुनै पनि ठाउँहरूमा लेनदेनका कारोबारहरू छन् भने सफलताहरू मिल्ने र एकाउन्टिङहरू एकदम पहिलेदेखि नै बन्द रहेर बसिरहेका तपाईँको खाता पाताहरू आजको दिन तपाईँले हेर्नुभयो भनेदेखि राम्रो हुने खालको कुराहरू, फेयर हुने खालको कुराहरू पनि देखिन्छ र कम्युनिकेसनको सेक्टर पनि तपाईँको लागि अत्याधिक राम्रो रहेको छ। भोलिले प्रभाव पार्ने खालका कुराहरू पनि देखिन्छन्। सो समयलाई सदुपयोग गर्नुहोला र कुनै पनि व्यक्तिहरूसँग भेटघाट गर्नु छ, पाहुना जानु छ भने पनि तपाईँहरूले एकदमै महत्त्वपूर्ण कामकाजहरूको महत्त्वपूर्ण अवस्थाहरू चाहिँ गेन गर्ने खालको कुराहरू देखिन्छ। ओके, यी थिए मेषदेखि मीन राशिसम्मको राशिफल तपाईँहरूको अपडेट गराएँ मैले। अब भोलि पनि उपस्थित हुनेछु, हामीसँग रहनका लागि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। Thank you for watching.
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।